चारवटा भाषामा समेटेर कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक सन्देश भएको भिडियो सामग्री सार्वजनिक गरेको छ। कोशी प्रदेश सरकारको सहयोगमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले लिम्बू, बान्तावा, थारू र मैथिली भाषामा समेटेर बनाएको सचेतनामूलक भिडियो सामग्री मंगलबार एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गरिएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
प्रदेश प्रहरी कार्यालयमा आयोजना गरिएको अनावरण कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले रिमोट थिचेर भिडियो सामग्री सार्वजनिक गरिएको हो। सचेतनामूलक सन्देश भएको भिडियोमा नेपाल प्रहरीका प्रहरी जवानहरूलाई समेटिएको थियो। डीआईजी खापुङको निर्देशनमा बनाएको 2-2 मिनटको भिडियो सामग्रीमा मोरङको केराबारी, झोराहाट, सुनसरीको बर्जु गाउँपालिकाका स्थानहरूमा छायाङ्कन गरिएको छ। भिडियो सामग्रीमा लागु औषध प्रयोगले पार्ने असर तथा नोक्सानीले पुर्याएको क्षतिबारे सन्देश समेटिएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी प्रमुख डीआईजी चन्द्रकुबेर खापुङले यसअघि पनि दुर्व्यसन विरुद्ध आमाहरू कार्यक्रमको शुभारम्भ गरेका थिए। लागु औषध दुर्व्यसन नियन्त्रणलाई लक्षित गरी कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले दुर्व्यसन विरुद्ध आमाहरू कार्यक्रमको शुभारम्भ गरेको थियो। त्यसको फलस्वरूप अहिले पुनः लागु औषध विरुद्धको सचेतनामूलक श्रव्य दृश्य निर्माण गरिएको डीआईजी खापुङले बताउनुभयो। कोशी प्रदेशमा विभिन्न जात जातिहरूको बसोबास भएका कारण पनि चारवटा भाषामा समेटेर भिडियो सामग्री निर्माण गरिएको खापुङले जानकारी दिनुभयो। यस किसिमका कार्यक्रमले लागु औषध दुर्व्यसनबाट हुने अपराध न्यूनीकरणमा सहयोग पुग्ने र जनचेतनामा अभिवृद्धि भई सुरक्षित समाजको निर्माणमा टेवा पुग्ने खापुङको बुझाइ छ।
दुर्व्यसन विरुद्ध आमाहरू भन्ने अभियान पनि लगभग यो त्यसैको निरन्तरता हो। यो पनि आमाहरूलाई यो यो लक्षण देखियो, यस्ता यस्ता लक्षणहरू देखियो भनेदेखि बच्चाहरूले दुर्व्यसन सुरुवात गरेको मान्नुपर्छ र त्यो भयो भने हामीले के गर्ने त, कसरी सचेत हुने त भन्ने विषयहरूमा हामीले त्यो दुर्व्यसन विरुद्ध आमाहरू भन्ने कार्यक्रममा नै राखेका छौँ। र यो चाहिँ त्यही कुरो, त्यही लक्षणहरू चाहिँ होइन, हाम्रो त यो बहुभाषिक पनि छ, बहुजातीय बहुधार्मिक समाज हो, हाम्रो प्रदेश त्यस्तो छ। त्यसले गर्दाखेरि यसमा अलिकति त्यो रेगुलर एउटा त्यो जुन कार्यक्रम चलिरहेको छ त्यसमा चाहिँ त्यो अलिकति यसलाई के चटनी जस्तो भनौँ न, अलिकति त्यसमा अलिकति क्रम भङ्ग गरौँ, त्यो जे कार्यक्रम छ यो गर्दाखेरि अलिकति छुट्टै एउटा एट्र्याक्सन आउँछ, छुट्टै एटेन्सन ड्र हुन्छ भन्ने लाएर हामीले यो कार्यक्रम गऱ्यौँ।
पछिल्लो समय तराई पहाड सबै ठाउँहरूमा लागु औषध सेवनकर्ताहरू बढ्दै गएका कारण सबै भाषामा समेटेर बनाइएका यस किसिमका सन्देशमूलक भिडियो सामग्रीले कम गर्न कोसे ढुङ्गा साबित हुने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बताउनुभयो।
आज बडा एउटा महत्त्वपूर्ण हामीले सामग्री प्रकाशन गऱ्यौँ र त्यसलाई सार्वजनिकरण पनि गरेका छौँ। यसको माध्यमबाट हामीले हाम्रो समाजमा बढ्दै गइरहेको लागु पदार्थ तथा दुर्व्यसन विरुद्धको अभियानमा आजको यो कार्यक्रम कोसेढुङ्गा साबित हुने मैले विश्वास लिएको छु।
यसअघि आफू मुख्यमन्त्री हुँदा लागु औषध नियन्त्रण गर्न विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको बताउँदै आगामी दिनहरूमा यसलाई रोकथाम तथा नियन्त्रण गर्न समाजका सबै सचेत नागरिक अझ विशेष रूपमा नेपाल प्रहरीले भूमिका खेल्नुपर्ने कार्कीले बताउनुभयो।
मैले आन्तरिक मामला मन्त्री हुँदा पनि यसलाई नियन्त्रण गर्न, न्यूनीकरण गर्न केही अभियानहरू प्रहरी साथीहरूसित मिलेर, प्रहरीका संरचना सङ्गठनसित मिलेर, प्रदेश सरकारले आफ्नै आयोजना गरेर, नेपाल सरकार र स्थानीय सरकारका अरू विभिन्न माध्यमबाट हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। तर यसमा उल्लेख्य सुधार छैन। यद्यपि जनचेतना फैलिने क्रममा छ, तर हामीले आवश्यक मात्रामा नियन्त्रण गर्न सकेका छैनौँ। यो हाम्रो पहिलो चुनौती हो भन्ने लाग्छ। यस कामका लागि हामी सबै हातेमालो गरेर लाग्नुपर्छ। यसमा पनि विशेष गरी नेपाल प्रहरीको युनिटहरू, सबै युनिटहरू हामीले आवश्यक तयारीका साथ लाग्यौँ भने यसबाट बढी सम्भव छ भन्ने हाम्रो बुझाइ हो।
हुन त लागु औषध नियन्त्रण तथा रोकथामको लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू नलागेको भने होइन, तर पनि प्रभावकारी रूपमा हुन नसक्नुको पछाडि के हुन सक्छ त? अब हेरौँ कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले निर्माण गरेको यस किसिमको सचेतनामूलक भिडियो सामग्रीले केही कम गर्न पो सक्ला कि? Our Biratnagar .इनका लागि क्यामेरामा देवराज भगतका साथ प्रेम देवान, विराटनगर।